82-83 असार मसान्तसम्म। सार्वजनिक सुनवाई मिति 2083 2 महिना 26 गते। प्रतिवेदन प्रस्तुत गर्ने नाम भरोसा शाह, वडा सचिव। आधारभूत जानकारीका लागि कर्मचारी तथा जनप्रतिनिधिहरूको नाम लिस्ट यस प्रकार छ। कविराज रावत वडा अध्यक्ष, मुकुन्द बहादुर शाही वडा सदस्य, सीता शाह वडा सदस्य, हर्कबहादुर सार्की वडा सदस्य, ममता कामी वडा सदस्य। यसैगरी कर्मचारीतर्फ भरोसा शाह वडा सचिव, दिपेन्द्र बहादुर थापा सब इन्जिनियर र नगेन्द्र बहादुर रावत कार्यालय सहयोगी। प्रशासकीय कार्य तथा सेवा प्रवाह सिफारिस तथा अन्य प्रमाणितहरू। यस वर्ष वडा कार्यालयबाट घर बाटो प्रमाणित तथा नाता प्रमाणित विभिन्न सिफारिस, चारकिल्ला प्रमाणित लगायत अन्य सिफारिस चलानी कुल 814वटा प्रशासनिक सिफारिसहरू झन्झटमुक्त रूपमा प्रदान गरिएको र जसमा केन्द्रीकृत नागरिकता सूचना प्रणाली व्यवस्थापन मार्फत 2082 7 20 गतेदेखि अनलाइनमा नागरिकता सिफारिसको शुभारम्भ गरी जम्मा 29वटा सिफारिस यस वडाबाट भएका छन्। सङ्ख्या 379 रहेको छ। नागरिक सन्तुष्टि र गुनासो व्यवस्थापन। वडा कार्यालयको सुझाव र मौलिक माध्यमबाट प्राप्त गुनासो मध्ये अधिकांश गुनासोको तत्काल समाधान गरिएको र बाँकीलाई प्रक्रियामा लिने गरिएको छ। र खर्चको अवस्था। सिफारिस दस्तुर बहाल कर, व्यवसाय कर, एकीकृत सम्पत्ति कर आदिबाट यस वडाको 3,58,400 रुपियाँ र 400 रुपियाँ सङ्कलन भएको छ। चालु आवकको कुल विनियोजित बजेट 2,66,800 रहेकोमा के अरे 26,68,000 रहेकोमा हाल खर्च भएको रकम 25,18,000 रुपियाँ हामीले खर्च गरेका छौँ। 75% हुन आउँछ। पञ्जीकरण र सामाजिक सुरक्षाको अवस्था। नागरिकको दैनिक जीवनसँग जोडिएको व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरणलाई हामीले पूर्ण रूपमा प्रविधि मैत्री र पारदर्शी बनाएका छौँ। वार्षिक व्यक्तिगत तथा दर्ता विवरण अनलाइन प्रणालीबाट हुने गरेको छ। चालु यस आबमा कुल 115वटा व्यक्तिगत घटना दर्ता अनलाइन प्रणाली मार्फत दर्ता भई नागरिकहरूको प्रमाणपत्र प्रदान गरेका छौँ। जम्मा जन्म दर्ता 75 जना, सबैले समयमा 35 दिनभित्रै दर्ता गर्नुभएको छ। मृत्यु दर्ता 23 जना, विवाह दर्ता 17 जोडी, बसाइसराई घरधुरी गएको 2 परिवार, परिवार सङ्ख्या 2, घरधुरी 2 र परिवार सङ्ख्या 7 जना रहनुभएको छ। सामाजिक सुरक्षा भत्ता हाम्रो उत्तरदायित्व राज्यले प्रदान गर्ने अभिभावकहरूलाई वडाका लक्षित नागरिकको हातमा पुर्याउन बैङ्किङ प्रणालीलाई प्रभावकारी बनाइएको छ। गत आर्थिक वर्ष सामाजिक सुरक्षा भत्ता खाइपाई आएका सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको यस वर्षका लागि ज्येष्ठ नागरिक 98 जना, अन्य के दलित ज्येष्ठ नागरिक 26 जना, ज्येष्ठ नागरिक एकल महिला 8 जना, विधवा महिला 32 जना, पूर्ण अपाङ्ग 5 जना र अति अशक्त अपाङ्ग 25 जना, क्षेत्र तोकिएका बालबालिका 172 जना तथा दलित बालबालिकाहरू 75 जना गरी जम्मा 441 जना लाभग्राहीहरूको नवीकरण भएको छ। यस आर्थिक वर्षको सुरुवातदेखि हालसम्म ज्येष्ठ नागरिक अन्य 3 जना, ज्येष्ठ नागरिक दलित 5 जना, विधवा 2 जना, पूर्ण अपाङ्ग भएका 1 जना र क्षेत्र तोकिएका बालबालिका 11 जना तथा दलित बालबालिका 7 जना, कुल 39 जना नयाँ लाभग्राहीहरू थपिएका छन्। आएका लाभग्राही मध्ये 3 जनाको मृत्यु र बसाइसराईका कारण सिस्टम प्रणालीबाट लगतकट्टा 17 जना र क्षेत्र तोकिएका बालबालिका र दलित बालबालिका 21 जनाको उमेर गरिएको छ भने 5 जना उमेर पुगी प्रणाली कर्णालीबाट लगतकट्टा हुँदासम्म लगतकट्टा भएको टोटल 55 जना रहनुभएको छ। 2 नम्बर मुख्य मुख्य क्षेत्रगत विकास निर्माण तथा कार्यक्रम क भौतिक पूर्वाधार तथा यातायात विकास। लिप्ससँगको साझेदारी बाहुनबाडादेखि रातिमाटासम्मको सडक स्तर उन्नति अब 30 लाख रुपियाँ यो हामीले तल विनियोजन गरेका छैनौँ। सामाजिक विकास कार्यालय दैलेखबाट श्री पारीघरदेखि जुकेधारासम्मको सडकको स्तर उन्नति रु 40 लाख रुपियाँ। नगर प्रमुख कार्यक्रम अन्तर्गत धरमगद्दी मर्मत रु 3 लाख कार्य सम्पन्न भएको छ। चौर सिँचाइ पोखरी निर्माण 2 लाख कार्य सम्पन्न भएको छ। अलैँचीबारी सिँचाइ पोखरी 2 लाख कार्य सम्पन्न भएको छ। जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत सिद्धस्थली महादेव प्रतीक्षालय र पदमार्ग निर्माण 2,50,000 कार्य सम्पन्न भएको छ। नगरपालिकाको आन्तरिक आयबाट इटखानी पक्की गोरेटो बाटो तथा ढल निकास योजनाको कार्य सम्पन्न भएको छ। ठुलधारादेखि बयलपाटासम्म ढल निकास रकम रु 2,50,000 त्यो पनि कार्य सम्पन्न भएको छ। जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत मस्टा बण्डाली मन्दिर निर्माणको 2 लाख कार्य सम्पन्न भएको छ। कि भयो
छैन छैन, सम्झौता भएन।
छैन, सम्झौता भएन।
ए भयो हाम्रो यसमा चाहिँ विनियोजन भयो, कार्य सम्पन्न चाहिँ बाँकी रह्यो। कीर्तिखम्ब भण्डारी गाउँ पक्की सिँढी निर्माण 1,50,000 रुपियाँ। नगर उपप्रमुख कार्यक्रम अन्तर्गत युवा युवतीका लागि कम्प्युटर कक्षा सञ्चालनमा हामीले यस वडाबाट 5 जना सहभागी छनौट गरी पठाएका छौँ। बयलपाटादेखि धरमभकारीसम्म पक्की सिँढी निर्माण रु 2,50,000 कार्य सम्पन्न भएको छ। पातीकान्ला रोकाबाडा पक्की सिँढी निर्माण योजना 1,50,000 कार्य सम्पन्न भएको छ। साझादेखि बयलपाटा कर्मागत सडक निर्माण योजना 2,50,000 कार्य सम्पन्न भएर आज मात्रै सिफारिस लिनुभएको छ। ढुङ्गाना साउनबाडादेखि साउबाडासम्म पक्की बाटो निर्माण योजना रु 4 लाख कार्य सम्पन्न भएको छ। पानलोठा सिँचाइ पोखरी योजना रकम 3 लाख कार्य सम्पन्न भएको छ। चौर सिँचाइ पोखरी निर्माण 2 लाख कार्य सम्पन्न भएको छ। यो डबल भएछ, अलैँचीबारी डबलचोटि आएछ। बेरोजगार युवा युवतीलाई साबुन बनाउने तालिम हामीले अब तालिम लिन बाँकी छ। सबै प्रक्रिया चाहिँ अगाडि बढेको छ, जसको पैसा चाहिँ 4,85,000 हामीले विनियोजन गरेका छौँ। अब 2083-84 को लागि योजना छनौट तथा टोल भेला र बस्ती भेला सम्पन्न गरिएको छ। कार्य सम्पादनका र चुनौतीहरू भौगोलिक विकटताका कारण दुर्गम बस्तीहरूमा विकासका सामग्री पुर्याउन लाग्ने बढी समय र लागत, उपभोक्ता समितिले समयमै योजना सम्झौता र सरसफाइ नगर्दा असार मसान्तसम्म प्रशासनिक चाप बढिरहेको छ। सीमित स्रोत साधन र नागरिकका असीमित मागका कारण हामीलाई यो धान्न धौ भएको छ। र निष्कर्ष तथा प्रतिबद्धता। आदरणीय आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, ओडाको यो प्रगति हामी जनप्रतिनिधि, कर्मचारी र यहाँहरूको त्रिकोणात्मक एकताको प्रतिफल हो। राजस्व सङ्कलन यहाँहरूले देखाउनु भएको इमान्दारिता र विकास निर्माणमा पुर्याउनु भएको श्रमदानप्रति वडा कार्यालय कृतज्ञ छ। चालु आर्थिक वर्षका अनुभव र यहाँहरूले आजको यस सार्वजनिक सुनुवाईलाई राख्नुहुने रचनात्मक सुझावहरूलाई मार्गनिर्देशन सिद्धान्त मानी आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमलाई अझ जनमुखी बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा यस प्रगति प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दै दुल्लु नगरपालिका वडा नम्बर 7 लाई एक नमुना र समृद्ध वडा बनाउने महान अभियानमा यहाँहरूको निरन्तर साथ रहनेछ भन्ने अपेक्षा लिएको छु। हस्, नमस्कार, धन्यवाद।